नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यो ब्रान्ड न्यू भिडियोमा। आज म तपाईलाई फेसबुक मोनिटाइजेसन बारे ए टु जेड जानकारी सेयर गर्न गइरहेको छु। मलाई धेरैजनाले क्वेसन गर्नुभएको छ है, तपाईहरूमध्ये धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ, सर मेरोमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन आएन अथवा मेरो पेज अथवा मेरो आइडी चाहिँ मोनिटाइज भएन। सो यो भिडियोमा मैले ए टु जेड है सुरुदेखि लिएर लास्टसम्मको जानकारी सेयर गरेको छु। सो तपाईँ पनि फेसबुकबाट पैसा कमाउन सोच्दै हुनुहुन्छ होइन, फेसबुकमा कन्टेन्ट हाल्दै हुनुहुन्छ, किन आइरहेको छैन, कसरी चाहिँ आउँछ, कुन कुन सेटिङ गर्नुपर्छ, सबै जानकारी यस भिडियोमा छ। कृपया भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब साइडमा मैले तपाईहरुलाई आफ्नो मोबाइल फोन सो गरेको छु है, लाइभ एक्जाम्पलको साथ म तपाईलाई बुझाउँछु। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँनिर मैले एउटा आइडी पनि खोलेको छु र आइडी तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो पुरानो आइडी हो। अब यसको फलोवर पनि हेर्न सक्नुहुन्छ, 42,000 फलोवर छ। तर यसमा तपाईहरु हेर्न सक्नुहुन्छ कुनै किसिमको ड्यासबोर्डको अप्सन आएको छैन है। अब सर्वप्रथम तपाईँ यदि फेसबुक आइडी बनाउनु भएको छ भने यहाँनिर ध्यान दिएर सुन्नु होला है, मैले के के कुरा भनेको छु। फेसबुक आइडीबाट गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईलाई यहाँनिर के गर्नुपर्छ भने तपाईको जुन फेसबुक आइडी छ नि, एटलिस्ट त्यसमा चाहिँ 500वटा फ्रेन्ड चाहिँ तपाईले त्यो आफ्नो फेसबुक आइडीमा बनाउनु होला। 500वटा फ्रेन्ड चाहिँ चाहिन्छ है। सो यसमा हेर्न सक्नुहुन्छ 4200वटा फ्रेन्ड छ। तपाईँ के गर्नुहोस् भने सर्वप्रथम एउटा आइडी क्रिएट गर्नुहोस्। अब धेरैजनालाई यो पनि हुन्छ है, म चाहिँ आफ्नो आइडीमा हाल्न चाहिँ अलिकति लाज जस्तो हुन्छ होइन, लाज जस्तो फिल हुन्छ होइन, म अर्कै कुनै पेजहरू बनाएर गर्छु भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। नभए तपाईँले आइडी नै बनाउन सक्नुहुन्छ क्या। फेसबुकले एउटा अप्सन दिएको छ, यो थ्री लाइनमा क्लिक गर्नुहोस्, यहाँनिर तल गर्नुभयो भने यहाँनिर तपाईँले एउटा एड एकाउन्ट भन्ने अप्सन पाउनुहुन्छ है। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ क्रिएट फेसबुक प्रोफाइल भनेर दिएको छ क्या। सो यहाँबाट तपाईँको एउटा पर्सनल प्रोफाइल पनि क्रिएट भइहाल्छ, जसमा चाहिँ तपाईँ कन्टेन्ट हाल्न सक्नुहुन्छ है। यदि तपाईँ चाहनुहुन्छ होइन मेरो पर्सनल प्रोफाइललाई मोनिटाइज गर्दिनँ, म चाहिँ अर्को एउटा बनाउँछु, यस्तो अवस्थामा अर्को प्रोफाइलबाट पनि यहाँबाट तपाईँको प्रोफाइल क्रिएट भइहाल्छ। यसको बारेमा पनि मेरो च्यानलमा भिडियो छ, गएर तपाईँ वाच गर्नुहोला। सो मैले यहाँनिर आफ्नो फेसबुक प्रोफाइल देखाएको छु, तपाईँले पनि एउटा फेसबुक प्रोफाइल बनाउनुहोस्, एउटा आइडी बनाउनुहोस्, त्यसमा 500 प्लस फ्रेन्ड राख्नुहोस्। त्यसपछि तपाईँ आफ्नो प्रोफाइलमा जानुभयो भने सिम्पल टाइपको कुरा खुल्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसमा हामीलाई पहिलो कुरा के गर्नुपर्छ भने प्रोफेसनल ड्यासबोर्डलाई अन गर्नुपर्छ। यहाँनिर ड्यासबोर्ड ल्याउनको लागि यसको लागि यो थ्री डटमा जानुहोस्, त्यसपछि यहाँनिर तल गर्नुभयो भने यहाँनिर एउटा अप्सन आउँछ है तल, टर्न अन प्रोफेसनल मोड भन्ने, यसमा क्लिक गर्नुहोस् र यहाँबाट यसलाई चाहिँ तपाईँले टर्न अन गरिदिनुहोस्। अब यो तपाईँले टर्न अन गरिदिनु भयो भने यहाँनिर यस्तो टाइपको इन्टरफेस खुल्छ। सिम्पली नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्। यहाँबाट तपाईँलाई सोध्छ होइन, तपाईँ आफ्नो प्रोफाइललाई के राख्न चाहनुहुन्छ, पब्लिक राख्न चाहनुहुन्छ भने पब्लिकमा क्लिक गर्नुहोस्, फेरि नेक्स्ट गर्नुहोस्। धेरै टाइपको यहाँनिर कुराहरू आउँछ है, तपाईँ ध्यान दिएर हेर्नुहोला के के कुरा तपाईँलाई पब्लिक गर्नु छ। खास गरिकन यसमा चाहिँ सबै कुरा तपाईँलाई पब्लिक नै राख्नुपर्छ अनि मात्र राम्रो कमाइ हुन्छ है। सो मैले पनि यहाँनिर सबै कुरा जोस मेरो स्टोरी भयो, मेरो फोटोजहरू भयो, सबै पब्लिक नै हुन्छ है। सो मैले कन्फर्म गरेँ, त्यसपछि यहाँनिर यस्तो टाइपको इन्टरफेस खुल्छ। यहाँनिर मैले नेक्स्टमा क्लिक गरेँ, फेरिबाट नेक्स्टमा क्लिक गर्छु र यहाँनिर तपाईँलाई तपाईँको प्रोफाइलको सबै अप्सनहरू देखाउँछ है। तपाईँले केही कुरा एड गर्नु छ भने त्यो पनि गर्न सक्नुहुन्छ। म नेक्स्टमा क्लिक गर्छु र यहाँनिर हेर्न सक्नुहुन्छ गो टु प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन आइसकेको छ र मेरो प्रोफेसनल ड्यासबोर्ड चाहिँ यहाँनिर खुलिसकेको छ। म अगेन आफ्नो प्रोफाइलमा गएर यसलाई रिफ्रेस गरेँ भने यहाँनिर चाहिँ मेरोमा चाहिँ प्रोफेसनल ड्यासबोर्ड भनेर आइसकेको छ। अब म यसमा क्लिक गर्छु र मेरो जुन प्रोफाइलमा फलोवर छ, जुन हिसाबले म एक्टिभ छु होइन, यसमा चाहिँ मेरो आउनुपर्ने है। सो यो मेरो प्रोफेसनल ड्यासबोर्ड भयो। अब यहाँनिर म तल गर्छु। अब तलमा तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मोनिटाइजेसनमा मलाई चाहिँ स्टारको चाहिँ जो तुरुन्त पाइहाल्नुहुन्छ, स्टार जो अप्सन हुन्छ स्टार मोनिटाइजेसन, जसमा चाहिँ युजरहरूले तपाईँलाई स्टार दिन्छ, गिफ्ट दिए जस्तो है। सो यसमा स्टारको अप्सन आइसकेको छ र पे आउटको अप्सन आएको छ यो मोनिटाइजेसनमा। अब यहाँनिर हेर्न सक्नुहुन्छ मलाई चाहिँ डेली टास्क पनि दिएको छ, विकली टास्क। अब यो विकली टास्क गरेर पनि तपाईँले आफ्नो कन्टेन्ट अथवा तपाईँले आफ्नो फलोवरहरू बढाउन सक्नुहुन्छ। यसको बारेमा मैले एउटा भिडियो अलरेडी बनाइदिइसकेको छु। जति धेरै टास्क गर्नुहुन्छ त्यति धेरै तपाईँको पेजको भिडियोजहरू रिकमेन्डमा जान्छ कि। सो यहाँनिर म यसरी तल सार्छु र यहाँनिर मोनिटाइजेसन ट्याबमा जान्छु। मोनिटाइजेसन ट्याबमा गएँ र तल गएँ भने यहाँनिर हेर्न सक्नुहुन्छ येट not available भनेर भनेको छ। यहाँनिर हेर्न सक्नु not yet available भनेर एउटा अप्सनहरू दिएको छ, जसमा चाहिँ सब्सक्रिप्सन छ जसको हामीलाई काम छैन, कन्टेन्ट मोनिटाइजेसन छ र स्टोर फन्ड छ। स्टोर फन्ड र सब्सक्रिप्सन चाहिँ हामीलाई कुनै पनि काम लाग्दैन है। हामीलाई चाहिन्छ यो कन्टेन्ट मोनिटाइजेसन। यो अन भयो भने तपाईँको पेजमा चाहिँ अथवा तपाईँको आइडीमा चाहिँ सबै कुरा मोनिटाइज भइहाल्छ। स्टोरीदेखि लिएर तपाईँले जुन पोस्टहरू गर्नुहुन्छ, तपाईँले जुन रिलहरू हाल्नुहुन्छ, तपाईँले जुन भिडियोजहरू हाल्नुहुन्छ, सबै कुरा मोनिटाइज भइहाल्छ कि यो कन्टेन्ट मोनिटाइजेसन आयो भने। अब मैले कन्टेन्ट मोनिटाइजेसनमा क्लिक क्लिक गरेको छु, अहिलेसम्म मेरोमा आएको छैन, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ इन्भाइट ओन्ली भनेर रहेको छ के। यसले यो कस्तो हुन्छ भने तपाईँले जो राम्रो इङ्गेजमेन्ट आफ्नो प्रोफाइलमा ल्याउनु भयो भने फेसबुकले आफै तपाईँलाई इन्भाइट गर्छ। अहिले धेरै जसोकोमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन इनेबल भइसकेको छ कि। दुई चारवटा तपाईँ सर्टहरू हाल्नुहोस्, डेली पोस्टहरू हाल्नुहोस्, जस राम्रो रिच आयो भने, राम्रो भ्यूहरू आयो भने तपाईँकोमा पनि इनेबल भइहाल्छ है। नभए इनेबल भएको छैन, तपाईँ काम गरिराख्नु भएको छ भने एकचोटि के गर्नुहोस् भने यो अप्सनमा आउनुहोस् र कन्टेन्ट मोनिटाइजेसनमा क्लिक गर्नुहोस् र यहाँनिर I'm इन्ट्रेस्टेडमा क्लिक गरेर सबमिट गरिदिनुहोस्। केही पनि लेख्नु पर्दैन है, यसमा केही पनि लेख्नु पर्दैन, जस्ट यति गरिदिनु भयो भने तपाईँको यहाँनिर सबमिट भइहाल्छ। त्यसपछि तपाईँ आफ्नो काम गर्दै जानुहोस् होइन, सबै कुरा मिट गर्नुहोस् होइन, जुन विकली चार्टहरू हुन्छ, विकली टास्कहरू हुन्छ होइन, सबैलाई कम्प्लिट गर्नुहोस्। सबैलाई कम्प्लिट गर्नुभयो भने तपाईँकोमा यो चाहिँ रेडी टु सेटअपमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन आइदिन्छ क्या। सो एकदम इजी छ, यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यसको क्राइटेरिया भनेको खासै केही छैन, तपाईँ जस्ट आफ्नो प्रोफाइललाई पब्लिक राख्नुहोस् र 500वटा फ्रेन्ड चाहिँ बनाउनुहोस् है। 500वटा फ्रेन्ड चाहिँ चाहिन्छ यो कन्टेन्ट मोनिटाइजेसनको लागि। अरूको लागि चाहिँ जिरो फ्रेन्डमै भइहाल्छ मोनिटाइज, तर कन्टेन्ट मोनिटाइजेसनमा चाहिँ अहिलेको अवस्थामा चाहिँ मैले जो च्याटमा पनि सोधेको थिएँ, सपोर्टमा पनि, त्यहाँनिर चाहिँ 500 फ्रेन्डको चाहिँ आवश्यकता छ अथवा 500 फलोवरको चाहिँ आवश्यकता पर्छ तपाईँलाई कन्टेन्ट मोनिटाइजेसनको लागि। सो यसरी चाहिँ तपाईँले आफ्नो पेजमा चाहिँ अथवा तपाईँले आफ्नो आइडीमा चाहिँ कन्टेन्ट मोनिटाइजेसनको अप्सन ल्याउन सक्नुहुन्छ, जसरी कि यहाँनिर हेर्न सक्नुहुन्छ है। सो यो चाहिँ हाम्रो फेसबुक पेज मोनिटाइज हुनको लागि अथवा फेसबुक आइडी मोनिटाइज हुनको लागि रेडी भइसक्यो। अब तपाईँलाई यसमा काम गर्नुपर्छ, राम्रोसँग काम गर्नुहोस्, तपाईँले केही हप्तामा अथवा केही दिनमै कन्टेन्ट मोनिटाइजेसन पाइहाल्नुहुन्छ, जहाँबाट चाहिँ तपाईँले आफ्नो फेसबुकको सम्पूर्ण कुरालाई मोनिटाइज गर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ साथीहरू, फेसबुक मोनिटाइजेसनको सेटअप कति इजी थियो, कति इजी क्राइटेरिया छ क्या। तपाईँले सजिलैसँग आफ्नो प्रोफाइलमा अथवा आफ्नो आइडीमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन ल्याउन सक्नुहुन्छ। अब तपाईँकोमा कन्टेन्ट मोनिटाइजेसन आयो, अब तपाईँ सेटअप गर्न चाहनुहुन्छ भने मैले यो भिडियोमा त्यसको सबै जानकारी तपाईँहरूलाई सेयर गरेको छु। र फेसबुकमा सही तरिकाले भिडियोज अपलोड गर्न सिक्न चाहनुहुन्छ भने मैले यो भिडियोमा त्यसको सबै जानकारी तपाईँलाई सेयर गरेको छु। र युट्युबबाट कसरी पैसा कमाउने तलको यो दुईटा भिडियोलाई चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।